Hello Aimers, how are you? Welcome to our channel Aimers Zone. Wow, क्या नाम छ, राखेको कसले हो? Okay, thank you very much. So मैले के भन्न चाहेको भने हाम्रो एमर्स जोनको युट्युब च्यानलको मार्फतबाट तपाईहरुलाई हामीले फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथको इन्स्ट्रक्सन्सहरू, लेक्चरहरू दिने गर्छौँ। र यसपालिको जुन एक्जामिनेसन छ एनइबीको वैशाख 14 गते, त्यसलाई लक्षित पारेर हामीहरू केही भिडियोजहरू तपाईहरुको माझ प्रस्तुत गर्छौँ जुन एकदमै इम्पोर्टेन्ट हुनवाला छ तपाईहरुलाई एक्जामको हिसाबले। र म एमडी अमित आज तपाईहरुलाई केमिस्ट्रीको केही यस्तो इम्पोर्टेन्ट क्वेसन दिनवाला छु जुन एक्जाममा आउँछ नै। सो यो क्वेसन तपाईले जुन म आज दिन गइरहेको छु यो एक्जाममा कन्फर्म आउनवाला छ। कन्फर्म तपाईले यो लेखेर राख्नुहोस्, यो एक्जाममा क्वेसन आउँछ 5 मार्क्सको लागि, किनभने केही क्वेसन्सहरू केमिस्ट्रीमा यस्ता हुन्छन् जुन एकदमै आउट रहन्छ, त्यसलाई पढेर जानुहुन्छ भने पक्कै पनि त्यो क्वेसन आउँछ नै। सो आज हामी कुन क्वेसनको बारेमा कुरा गर्न गइरहेको छौँ, let's see on the board. हामी कुरा गर्न गइरहेको छौँ separation of primary, secondary and tertiary amine. यो क्वेसन तपाईको एक्जाममा आउँछ। यदि यो आइरहेको छैन भने अर्को क्वेसन तपाईलाई म दिइरहेको छु, or distinction between primary, secondary and tertiary alcohol. यो दुईटा क्वेसन मध्येबाट एउटा क्वेसन तपाईको एक्जाममा कन्फर्म 100% आउनवाला छ। यो यसको बारेमा तपाईहरु आज यो भिडियो मार्फत तपाईले यो क्वेसनलाई कम्प्लिटली बुझिहाल्नुहोस्, जानिहाल्नुहोस् र लेखेर दिमागमा राखिहाल्नुहोस् कि यो क्वेसन आउँछ नै। ओके, तो सबैभन्दा पहिला हामी यो भिडियोमा कुरा गर्न गइरहेको छु कि separations of primary amine, secondary amine र टर्सियरी एमाइन कसरी गर्ने। मतलब let's start our topic. हाम्रो टपिक छ सेपरेसन। हामीले सेपरेट गर्नु छ। के सेपरेट गर्नु छ? Primary, secondary and tertiary amine कुन मेथडबाट कसरी यसलाई सेपरेट गर्ने, अलग अलग कसरी गर्ने, यो हामी बुझ्नवाला छौँ यो भिडियोको मार्फतबाट। So let's start separation of primary, secondary and tertiary amine. त्यो मेथडको नाम छ हफम्यान्स मेथड। यो मेथडबाट तपाईले primary amine, secondary amine र टर्सरी एमाइन यो तीनटा कुरालाई सेपरेट गर्नु छ। Let's suppose कि तपाईसँग के छ भने मिक्सचर छ प्राइमरी एमाइनको। You have a mixture in a beaker. तपाईसँग मिक्सचर छ प्राइमरी, सेकेन्डरी र टर्सरी एमाइनको। Let's see primary amine हामी कसरी डिनोट गर्छौँ? RNH2, यसलाई भन्छ हामीले प्राइमरी एमाइन। त्यसै गरी यसैमा के प्रेजेन्ट छ? दोस्रो R2NH, that is the secondary amine. अनि यसैमा राखिएको छ टर्सरी एमाइन RN। तीनटा कुरा मिक्स गरेर राखिएको छ र यसलाई हामीलाई हफम्यान मेथडबाट सेपरेट गर्नु छ। कसरी सेपरेट गर्ने? यसको लागि केही स्टेप्सहरू छ, केही रियाक्सन्सहरू छ, त्यो मात्र जान्नुहोस्, त्यसलाई एक्जामिनेसनमा लेख्नुहोस्। 5 मा 5 मार्क्स तपाईँलाई आउँछ। के गर्ने त? सबैभन्दा पहिला what to do? So first of all एक नम्बरमा एकदम लेखेर राख्नुहोस् एमर्स, यसलाई लेखेर राख्नुहोस्। हामीले सबभन्दा पहिला के गर्नुपर्छ त? ट्रिटमेन्ट विथ डाइइथाइल अक्जालेट। डाइइथाइल अक्जालेटले के गर्नुहोस् त? यसमा रियाक्सन्स गराउनुहोस्। यसमा डाइइथाइल अक्जालेट राख्नुहोस् र के हुन्छ त? रियाक्सन्सहरू हेर्नुहोस् के भइरहेको छ। अब के हुन्छ यसमा? डाइइथाइल अक्जालेट राख्ने बित्तिकै के हुन्छ? जुन प्राइमरी एमाइन छ त्यो केमा कन्भर्ट भइहाल्छ त? अक्जामाइडमा कन्भर्ट भइहाल्छ, अक्जामाइडमा। ओके, यो अक्जामाइड जुन हुन्छ सलिड स्टेटमा हुन्छ। सलिड स्टेटमा यहाँ जुन सल्युसन छ यसमध्ये एउटा केमिकल कन्भर्ट हुन्छ सलिडमा। त्यस्तै गरी जुन सेकेन्डरी एमाइन छ सेकेन्डरी एमाइन अक्जामिक इस्टरमा कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ? अक्जामिक इस्टरमा, र यसको स्टेट हुन्छ लिक्विड। त्यस्तै गरी जुन टर्सरी एमाइन छ, टर्सरी एमाइन के हुन्छ? यो कन्भर्ट, यसको रियाक्सन नै हुँदैन, नो रियाक्सन। सो फर्स्ट स्टेपमा जानिराख्नुहोस् कि हामीले डाइइथाइल अक्जालेटको रियाक्सन गराउनु छ, यसमा राख्नु छ। यसमा राख्ने बित्तिकै प्राइमरी एमाइन अक्जामाइडमा कन्भर्ट हुन्छ, सेकेन्डरी एमाइन अक्जामिक इस्टरमा कन्भर्ट हुन्छ, यो सलिड स्टेटमा हुन्छ, यो लिक्विड स्टेटमा हुन्छ र यो तपाईँको रियाक्सन नै हुँदैन। ओके, अब यसको रियाक्सन हेरिहालौँ। रियाक्सन के हुन्छ? जस्तै कि यो हाम्रो हो डाइइथाइल अक्जालेट, डाइइथाइल अक्जालेट। अब प्राइमरी एमाइन यदि छ भने, प्राइमरी एमाइन यसमा यदि छ भने RNH2 हामी भन्छौँ, त यसरी प्राइमरी एमाइनको रियाक्सन हेर्नुहोस् के भइरहेको छ। एकदम सिम्पल छ, जान्नु छ, बुझ्नु छ हामीलाई, किनभने हामीसँग टाइम एकदमै कम छ र यो क्वेसन आउनुवाला छ। How to understand, let's see. यो भयो प्राइमरी एमाइन, त्यसपछि यो भयो डाइइथाइल अक्जालेट, ठिक छ। अब के हुन्छ यसमा? रियाक्सन हुन्छ। रियाक्सन बुझ्नुहोस् कसरी हुन्छ। जस्तै कि यहाँ हेर्नुहोस्, तपाईसँग छ यो पोर्सन, हेर्नु भइरहेछ, यो वाला पोर्सन के हुन्छ, एक आपसमा रियाक्सन गरेर यो बाहिर निस्किन्छ। हेर्नुहोस्, एकदम सिम्पल छ, यसलाई बुझ्नु छ हामीलाई। स्ट्रक्चर जानिराख्नुहोस् डाइइथाइल अक्जालेटको र प्राइमरी एमाइनको, यहाँको एच र यहाँको एच के हुन्छ भने CH2 C2H5O र यताको एच मिलेर के हुन्छ भने बाहिर निस्किन्छ। ओके, सो बाहिर निस्किन्छ त के हुन्छ, C2H5OH हामीलाई आउँछ, C2H5OH दुईपल्ट आउँछ। त्यसपछि हाम्रो बन्छ के रे, अक्जामाइड बन्छ। ओके, सो कसरी बन्छ अक्जामाइड हेर्नुहोस्, यहाँ तपाईँको छ यो वाला पोर्सन, यो वाला पोर्सन खाली छ, यो वाला पोर्सनसँग के हुन्छ त गएर जोइन हुन्छ, जोइन हुन्छ। त कसरी हुन्छ हेर्नुहोस् त, CO यताको CO जुन खाली छ, अब यताको NH र R सँग, NH र R सँग मिल्छ। अब के भयो, यसको नाम छ NN dialkyl oxamide. यो हुन्छ सलिड स्टेटमा, यो हुन्छ सलिड स्टेटमा। यो तपाईँ रियाक्सन्सलाई याद गर्नुहोस्, एकपल्ट हेर्नुहोस्, एकपल्ट प्र्याक्टिस गर्नुहोस् र एकपल्ट फेरि नहेरिकन लेख्नुहोस्, तपाईँलाई याद हुन्छ। यो पोर्सन बुझ्नुहोस् कसरी, C2H5O र H, C2H5O र H ethyl alcohol भइहाल्छ। के भइहाल्छ यो इथाइल अल्कोहल, र यताको छुटेको पोर्सन र उताको पोर्सन के हुन्छ एक आपसमा जोइन भएपछि के भन्छ NN dialkyl oxamide बन्छ, जुन सलिड स्टेटमा छ। यो फर्स्ट स्टेप हाम्रो लागि भयो, याद राख्नुहोस् यसलाई। यसलाई तपाईँ स्क्रिनसट लिनुहोस् र यसलाई लेखिहाल्नुहोस्। अर्को दोस्रो स्टेपमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने, दोस्रो स्टेपमा के गर्ने, हामीले के गर्नु छ भने हाम्रो जुन रियाक्सन छ, सेकेन्डवाला जुन रियाक्सन छ COO C2H5 र COO र C2H5 को जुन रियाक्सन छ प्राइमरी एमाइनसँग त भयो, सेकेन्डरी एमाइनसँग कसरी हुन्छ? त सेकेन्डरी एमाइनसँग कस्तो हुन्छ भने let's see, secondary एमाइनमा दुईटा आर हुन्छ। सो यो एकैपल्ट एकै साइडबाट एट्याच हुन्छ। फेरि त्यही कुरा आउँछ यहाँ। पहिला हामी फर्स्ट स्टेपमा हेरिहालौँ, यो एक साइडबाट मात्र एट्याच हुन्छ र अब के भइहाल्छ C2H5OH, यो फेरि C2H5OH भइहाल्यो र यो वाला पोर्सन यसमा जोइन हुन्छ CO, र त्यसपछि हेर्नुहोस् NR2 र यता तपाईँको रियाक्सन भएको छैन, तलवाला पोर्सनमा रियाक्सन भएको छैन, मात्रै माथिवाला भएको छ। यसमा दुवै स्टेपमा रियाक्सन भइरहेको छ, यसमा मात्र एउटा पोर्सनमा रियाक्सन भइरहेको छ र यो हाम्रो लागि भयो NN dialkyl अक्जामिक इस्टर, अनि यो हुन्छ लिक्विड स्टेटमा। यति भयो। र मैले अघि नै भने जुन टर्सरी एमाइन छ C2H5, त्यसै गरी C2H5, यो तपाईको टर्सरी एमाइनसँग रियाक्सन गर्दैन, यो टर्सरी एमाइनसँग रियाक्सन गर्दैन, नो रियाक्सन। रियाक्सन हुनुको लागि यहाँ H हुनु पर्यो, यहाँ H नै छैन, यहाँ एकपल्ट H छ, त्यहीबाट एकपल्ट रियाक्सन भयो, यहाँ दुईपल्ट H छ, यहाँ दुईपल्ट रियाक्सन भयो। सो यसरी हामीलाई हाम्रो के भइसक्यो भने यो फर्स्ट स्टेप जुन हाम्रो थियो यो कम्प्लिट भइसकेको छ। अब यसमा के भइसकेको छ भने एउटा चाहिँ अक्जामाइड बनिसक्यो, एउटा चाहिँ अक्जामिक इस्टर भइसक्यो र एउटा चाहिँ टर्सरी एमाइनकै अवस्थामा छ जुन रियाक्सनै भएन। त्यसको मतलब यो कन्भर्ट भइसकेको छ प्राइमरी, सेकेन्डरी पनि कन्भर्ट भइसकेको छ, टर्सरी कन्भर्ट भएको छैन। अब हामी थर्ड स्टेपमा के गरिहाल्ने त, जुन हाम्रो रियाक्सन भएको छैन त्यसलाई फटाफट यहाँबाट बाहिर निकालिहाल्नुहोस्, किनभने सेपरेट गर्नु छ। यो रियाक्सन भएको छैन भने let's make it out. के गर्ने त्यसलाई, यसलाई हामी हेरिहाल्नुहोस्। सेकेन्ड स्टेपमा के गर्ने, सेकेन्ड स्टेपमा हामी के गर्ने कि हामीले सेपरेट गरिदिने, सेपरेट टर्सरी एमाइन। र टर्सरी एमाइन सेपरेट कसरी गर्ने, सिम्पल छ। यसलाई बस त्यो जुन सल्युसन छ हाम्रो, यो जुन हाम्रो सल्युसन छ, मिक्सचर छ, त्यो मिक्सचरलाई के गर्ने त, यसलाई डिस्टिलेसन गरिदिने। डिस्टिलेसन, यसलाई के गरिदिने त, डिस्टिलेसन गरिदिने। Let's distil it, मतलब डिस्टिलेसनमा गइदिने, डिस्टिलेसन। अब डिस्टिलेसनमा हुन्छ के, हाम्रो डिस्टिलेसनमा खासमा के भनिएको हुन्छ भने यदि हामीले कुनै पनि मिक्सचरलाई डिस्टिलेसन गर्छौँ हैन, हामीले कुनै पनि मिक्सचरलाई डिस्टिलेसन गर्छौँ, यहाँबाट हिट दिन्छ भने, यहाँबाट कुलिङ गरिदिन्छ भने के हुन्छ त कि यसमा भएको सबैभन्दा छिटो बोइल हुने लिक्विड, छिटो बोइल हुने लिक्विडको भ्यापर बन्छ, त्यो भ्यापर यता आउँछ र यो भ्यापर यसमा जान्छ, यहाँ कुलिङ भइरहेको छ वाटरले, फेरि चिसो भएर त्यो भ्यापर कन्भर्ट भइहाल्छ लिक्विडमा। त हाम्रो लागि tertiary amine is actually a very volatile in nature. Volatile बुझ्नुहुन्छ, भोलाटाइल नेचरको हुन्छ, मतलब यो छिटो बोइल हुन्छ, अरूभन्दा छिटो बोइल यो भइहाल्छ। बोइल भएर यसको भ्यापर्स र लिक्विडमा कन्भर्ट भएर फेरि यहाँ टर्सरी एमाइन, हाम्रो फर्स्ट टर्सरी एमाइन सबैभन्दा पहिला यहाँबाट निस्किहाल्छ। So it is the first step we have completed. हामीले सेपरेसनको पहिलो स्टेप कम्प्लिट गरिसक्यौँ, टर्सरी एमाइन हामीले पाइसकेको छौँ। अब गर्नु के छ, हामीसँग के छ कि अक्जामाइड र अक्जामिक इस्टर छ, यसलाई फेरि ओरिजिनल अवस्थामा ल्याउनु पर्यो। भन्नुको मतलब प्राइमरी र सेकेन्डरी एमाइनमा ल्याउनु पर्यो र त्यसपछि यसलाई चाहिँ के गर्नु पर्यो भने सेपरेसन गर्नु पर्यो। त सबैभन्दा पहिला यसमा के गरिदिने, तपाईँलाई थाहा छ, यहाँ मैले भर्खर भने तपाईँहरूलाई कि यो जुन छ अक्जामिक इस्टर जुन छ यो तपाईँको लिक्विड स्टेटमा छ र यो अक्जामाइड जुन छ सलिड स्टेटमा छ। एकदम बुझ्नु होला यसलाई, सलिड स्टेट र लिक्विड स्टेटलाई सेपरेट गर्नको लागि सबैभन्दा पहिला हामी के गर्ने त फिल्ट्रेसन गरिहाल्ने। र थर्ड स्टेपमा हामी के गरिदिने त फिल्ट्रेसन गरिदिने। फिल्ट्रेसन जब गर्नुहुन्छ त फिल्ट्रेसनमा के हुन्छ, हामीले यहाँ कहीँ फिल्टर पेपर राखिदिन्छौँ, यहाँ बिकर तल राखिदिन्छौँ, माथिबाट फनेल राखिदिन्छौँ अनि हाम्रो जुन मिक्सचर छ त्यसलाई यहाँ खन्याउँछौँ। त यो जब मिक्सचर यहाँ जान्छ त जुन सलिड छ माथि बसिहाल्छ, जुन लिक्विड छ यो तल आइहाल्छ। भनेपछि माथिको solid that is the oxamide माथि छ, तलको अक्जामिक तल आइसक्यो, that is the liquid तल आइसक्यो, सलिड माथि बसिरहेको छ। त्यसरी फिल्ट्रेसन गरिदिने सो that primary एमाइनवाला कम्पाउन्ड माथि छ, सेकेन्डरी एमाइनवाला कम्पाउन्ड तल छ। तर प्रब्लम के छ, यो प्राइमरी थोरै हो, यो त अक्जामाइड हो, यो सेकेन्डरी होइन, यो अक्जामिक इस्टर हो। त्यसलाई अब के गर्ने, रिजेनेरेट गर्ने, पहिलाको अवस्थामा ओरिजिनल अवस्थामा फर्काउने। फर्काउनको लागि के गर्नुपर्छ, चौथो स्टेपमा आइहाल्नुहोस्, Regeneration of primary and secondary amine. Primary र सेकेन्डरी एमाइन रिजेनेरेट गर्नको लागि सिम्पल छ, एकदम सिम्पल छ। के चाहिँ गर्नु छ एमर्स, हामीले गर्नुपर्छ कि यसलाई बोइल गर्ने। बोइल गर्ने के राखेर, केओएच राखेर बोइल गरिदिने, यानि कि यो अक्जामाइडलाई छुट्टै त्यसमा केओएच राख्ने, बोइल गरिदिने। यसलाई अक्जामिकलाई छुट्टै केओएच राख्ने र बोइल गर्ने, सेपरेटली यसलाई केओएच राखेर बोइल गर्नु छ, बोइल विथ केओएच सेपरेटली। बस यति गर्नुहोस् र हेर्नुहोस् रियाक्सन के भइरहेको छ। प्राइमरी एमाइन यानि कि हाम्रो जुन अक्जामाइड छ, अक्जामाइड कहाँ छ हेर्नुहोस् त, अक्जामाइड हाम्रो यहाँ छ, that is the oxamide. त ओ अक्जामाइडलाई हामी के गरिदिने त, यसलाई CONHR र फेरि CONH र R लाई के गर्ने त, KOH सँग बोइल गर्ने। त्यस्तै गरी यो प्राइमरी वाला पार्ट थियो, सेकेन्डरी वाला जुन एक्जाम कम्पाउन्ड छ हाम्रो CO हैन, हाम्रो यहाँ कम्पाउन्ड छ, that is the secondary वाला अक्जामिक इस्टर वाला कम्पाउन्ड छ CONR2, CONR2 र यो तलवाला COO C2H5, यसलाई KOH राखेर बोइल गर्नुहोस्। अब हेर्नुहोस् यसलाई मिलाउनुहोस् त कसरी एउटा नर्मल कम्पाउन्डमा कन्भर्ट हुन्छ। त हामीलाई के चाहिन्छ, प्राइमरी एमाइन चाहिन्छ। त प्राइमरी एमाइनको लागि यति पोर्सन हामीसँग छ, यति पोर्सन हामीसँग छ, हामीलाई चाहिँ बस एउटा एच चाहियो। कहाँबाट एच आउँछ, यहाँबाट आउँछ। यसलाई बोइल गर्नु छ र यसरी के हुन्छ त RNH2 दुईपल्ट यहाँबाट हामीलाई आउँछ त RNH2 र बाँकी जुन पोर्सन बच्यो यो वाला पोर्सन त्यो के भइहाल्छ, COOK COOK। त यसलाई भन्छ पोट्यासियम अक्जालेट, यसलाई भन्छ पोट्यासियम अक्जालेट। यो बाहिर आयो र हाम्रो प्राइमरी एमाइन अलग भइसक्यो। त्यस्तै गरी सेकेन्ड केसमा के छ हेर्नुहोस् त, सेकेन्डरी एमाइन चाहियो। सेकेन्डरी एमाइनको लागि R2 छ, N छ, मात्र H चाहियो, त्यो यसलाई R2NH लेख्नुहोस्, R2N र यताबाट H लेख्नुहोस्। र नेक्स्टमा के छ, नेक्स्टमा हेर्नुहोस् त, नेक्स्टमा हामीसँग त यति पोर्सन हामीसँग छ, यसलाई OH चाहिएछ, त यहीँबाट OH आउँछ, यहीँबाट OH आउँछ, C2H5OH र बाँकीवाला पोर्सनमा के भइहाल्छ, फेरि माथिको जस्तै COOK र फेरि COOK। त यसरी के हुन्छ भने हाम्रो सेकेन्डरी, यो प्राइमरी एमाइन भयो, यो सेकेन्डरी एमाइन भयो। यस प्रकार तपाईको प्राइमरी सेकेन्डरी एमाइन जुन छ पहिला चाहिँ अक्जामाइडमा कन्भर्ट भयो, अक्जामिकमा कन्भर्ट भयो, फेरि रिगेन हामी गर्यौँ बाई रियाक्सन विथ KOH। त यसलाई समराइज गरेर हेरौँ त, म तपाईँलाई बताइरहेको छु फेरि पनि। यहाँ हेर्नुहोस् त, फर्स्ट स्टेपमा के गर्ने, प्राइमरी सेकेन्डरी टर्सरी एमाइनको लागि के गर्ने त, primary amine, secondary amine, tertiary amine, यसलाई चाहिँ डाइइथाइल अक्जालेटसँग रियाक्सन गर्ने, जसमा प्राइमरी एमाइन अक्जामाइडमा कन्भर्ट हुन्छ, सेकेन्डरी एमाइन अक्जामिक इस्टरमा कन्भर्ट हुन्छ र टर्सरी एमाइन नो रियाक्सन, यो हुँदै हुँदैन रियाक्सन। यस प्रकार हामीले रियाक्सन यहाँ मैले देखाइसकेको छु, त्यो भएर रियाक्सन हेरिहाल्नु। र यो प्राइमरी एमाइनवाला जुन रियाक्सन छ यहाँ छ, सेकेन्डरी एमाइनवाला यहाँ छ र टर्सरी एमाइनमा रियाक्सन छैन। यसरी प्राइमरी एमाइनको सोलिड स्टेटमा कन्भर्ट भयो, सेकेन्डरी एमाइनको लिक्विड स्टेटमा कन्भर्ट भयो र टर्सरी एमाइनको रियाक्सन भएन। जो रियाक्सन भएन त्यसलाई सबभन्दा पहिला छिटो छिटो बाहिर निकाल्नुहोस्। कसरी गर्नु त, सेपरेट टर्सरी एमाइन के कसरी त, डिस्टिलेसन गरेर। डिस्टिलेसनको मतलब हुन्छ यसलाई हिट गर्नुहोस्, मिक्सरलाई हिट गरेर त्यसलाई कुल गर्नुहोस्, आफै फेरि लिक्विड भेपरमा कन्भर्ट हुन्छ, vapour convert into again liquid, tertiary amine अलग भइसक्यो। त्यसै गरी थर्ड स्टेटमा के गर्ने, फिल्ट्रेसन गर्नु छ। जुन सलिडवाला छ त्यो माथि रुक्छ रेसिड्युको फर्ममा, जुन लिक्विडवाला छ, जुन लिक्विड छ त्यो तल आउँछ एज अ फिल्ट्रेटको फर्ममा। यो अलग अलग अलरेडी भइसकेको छ। अब यसलाई कन्भर्ट गर्ने केमा त, प्राइमरी एमाइनमा र चाहिँ फेरि सेकेन्डरी एमाइनमा कन्भर्ट गर्ने। त यस प्रकार कसरी कन्भर्ट गर्ने त, यसको लागि हामी रियाक्सन गराउने फोर्थ स्टेपमा KOH KOH सँग बोइल गर्ने। बोइल गर्ने बित्तिकै के हुन्छ, यो अक्जामाइड कन्भर्ट हुन्छ प्राइमरी एमाइन र अक्जामिक कन्भर्ट हुन्छ सेकेन्डरी एमाइनमा। यसरी सेपरेटली यसलाई हामी अलग गर्न सक्छौँ। त यो भिडियोलाई तपाईँ एकदमै राम्ररी हेरिहाल्नुहोस्, चेक जाँच गरिहाल्नुहोस्, प्र्याक्टिस गरिहाल्नुहोस्। एनइबीको एक्जाममा 100% यो आउनवाला छ। हस् त, धन्यवाद।